हेलो हाई एभ्रिवान, आजको यस भिडियोमा हामीले बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको किस भन्ने च्याप्टर स्टोरी पढ्न गइरहेका छौँ। जनरली किसमा क्यारेक्टरहरूको को छन् भन्दाखेरि मिस्टर ब्रिटेन एन्ड नेथोलिजलाई हामीले सर्टकटमा नेटिया एन्ड मिस्टर हेभी साथसाथै नेथोलिजको ब्रदरहरू यी रहे मेन क्यारेक्टरहरू। अब generally the story was written on September 19, 1894 and first published in the Vogue on January 17, 1895। यो चाहिँ स्टोरीको हाम्रो कहिले पब्लिस भएको थियो भन्ने कुराहरू रह्यो। जनरली अब यसमा पात्रहरू यानि कि क्यारेक्टरहरू भनेको मिस्टर ब्रिटेन भन्नेको हस्बेन्ड जस्तै भनौँ, अनि नाथाली भन्ने नेटी पनि भनिन्थ्यो भने, अनि मिस्टर हेरी भनेको अर्को क्यारेक्टर रहेको छ भने, अनि नथलीको भाइ नेथलिज ब्रदर भनेर यी चारवटा क्यारेक्टरहरू थाहा हुनु पर्यो। अब हामीले हेरौँ त, the story was written on the September 19, 1894 and first published in the Vogue on January 17, 1895। या यसले भनेको के हो यो हेर्नु होला तपाईँहरूले। अब जनरल्ली है श्रीमान के भन्छ तपाईँहरूले, अब यो मिस्टर ब्रिटेन भनेर यो एउटा लभ स्टोरी जस्तै हो, किनकि दुईवटा अब सँग एउटा हस्बेन्ड बिहे गर्न लागेको र अर्को तपाईँहरूको एउटा वेल्थ म्यान भएको हो, तिनीहरूसँगको कुराहरू यो हाम्रो जनरली यो स्टोरीमा रहेको छ। यसमा अब भन्दाखेरि जनरली यसमा मेन कुराहरू हेर्नु पर्यो हामीले। यसमा मेन कुरा भन्ने बित्तिकै स्टोरी है, written on the September 19, 1895 and first publish in the Vogue on January 17, 1895 भनेर भन्छ। भनेको कथा सेप्टेम्बर 19 यानि कि 1895मा लेखिएको थियो। अब the physical setting is a Nathalie's home, an unspecified location where the Nathalie and Brenton meets again and location of the Nathalie and Brenton's wedding भनेर भन्छ। यो हामी एउटा प्याराग्राफलाई नै पढौँ, त्यसपछि यसलाई बुझ्ने गर्दा राम्रो होला। The social setting looks at the condition of women during 19th centuries and explore Nathalie's character in the light of feminist movement भन्छ। This story is told by the third person narrator who present perspectives of all three character in turn भनेर भन्यो। या यो भनेको के हो भन्दाखेरि अब हामीले यो भन्दाखेरि अब जब सामाजिक परिवेशले 19औं शताब्दीमा महिलाहरूको अवस्थालाई हेर्छ र नथालीको चरित्रलाई पनि नारीवादी आन्दोलनको प्रकाशमा अन्वेषण गर्दछ भने कथा एक तेस्रो व्यक्ति यानि कि कथाकारद्वारा भनिएको छ, जसले सबै पात्रहरूको परिप्रेक्ष्य बारेमा प्रस्तुत गर्दछ। The kiss Kate चोपिनद्वारा लेखिएको एउटा छोटो कथा हो यो। नाथली यानि कि नेटिया पनि भन्छ, जुनमा नाथली नामक महिलाको बारेमा एक धनी मानिस ब्रिटेनसँग विवाह गर्न योजना गरिएको थियो रे, जसमा तर उनको मिस्टर हार्डवीसँग अफेयर छ। केट चोपिनले मनी ओभर प्रेम यानि कि मनी ओभर लभ, शोषण र तपाईँहरूको स्वीकृति जस्ता विभिन्न विषयवस्तुहरूलाई प्रयोग गर्दछन्। यी विषयवस्तुहरू एकचोटि दुई चिजमा हुन सक्छन् सक्दैनन् भनेर देखाउन प्रतिनिधित्व गरिएको छ भने अब केट चोपिनले विभिन्न विभिन्न प्रकारका प्रतिनिधिहरू प्रयोग गर्छन्, जसमा कल्पनालाई हाइलाइट गर्नको लागि तपाईँहरूको कथाभरि इमेजिनरी विडम्बना र उपमाहरू राखिएको हुन्छ। यो हामी एकचोटि यसलाई सरसर्ती राम्रोसँग बुझौँ। सबैभन्दा पहिले मनी ओभर लभको विषयवस्तुलाई पहिलो पटक द किसमा मिस नथालीको चरित्र मार्फत प्रस्तुत गरिएको थियो। त्यसै गरी मिस नथाली एक सुन्दर र सुन्दर केटी हुन्, यानि कि ब्युटिफुल गर्ल हुन्, जसले आफूले चाहेको कुरा प्राप्त गर्न मानिसहरूलाई हेरफेर गर्छिन्। अब नथाली ब्रेटेनसँग के भन्छ ब्राइन्टेनसँग है, ब्राइन्टेनसँग सम्बन्धमा छिन् जो त्यति राम्रो देखिँदैन, तर उनी ब्रिटेनसँग डेट गरिरहेकी छिन् किनभने उनी एक धनी मानिस हुन्। ब्रिटेन भनेको धनी मानिस हो, त्यही भएर अब ऊ ब्रिटेनसँग डेट गरेको छ अरे भन्छ है। अब बिस्तारै बल्ने आगो यानि कि धुवामा बल्ने आगो भनेको के भन्छ एक्सप्लोटेसन, फायर एक्सप्लोटेसन यस्तै यस्तै भनेर डिमली लिट रुम भन्छ कि। अब डिमली लिट रुम भनेको स्मल्डरिङ भनेको बर्न स्लोली फायर भनेर भन्छ। त्यो भनेको जस्तै धुवा बिस्तारै बल्ने आगोले बलेको मधुरो कोठामा ब्रिटेन छायामा बस्छन्। अँध्यारोबाट अब यो स्टोरीको थिम आइरहेको छ है। अँध्यारोबाट जस्तै अब हाम्रो साहस जुटाएर त्यसै गरी ज्वालाको उज्यालोमा बसिरहेकी सुन्दर केटीलाई हेर्नको लागि केटीले आफ्नो बिरालोलाई कम्पोज गरी स्टोक गर्छ र बेला बेलामा ब्रान्टेनलाई हेर्छ किनकि उनीहरूले सानो कुरा गर्छन् र गहिरो विषयहरू व्यवस्था गर्छन्। जस्तै ब्रिटेनले उनलाई माया गर्छिन् र उनले यो थाहा छ कि त्यसैले उनी उनको प्रेमको घोषणा गर्नको लागि पर्खिरहेकी छिन्। उनी अनाकर्षणकर्ताको बावजुद उनको प्रस्ताव स्वीकार गर्न चाहन्छन् किनभने उनी धेरै धनी छिन्। तर उनी धेरै धनी छन् भन्दाखेरि अब किनभने अब ब्रेन्टेन भनेको धेरै धनी छ ऊ। अब नथाली र ब्रेन्टेन अँध्यारो कोठामा बसेर रिसेप्सनमा जाने कुरा गर्दै गर्दा श्री तपाईँहरूको गर्दै गर्दा श्री हार्वी कोठा के अरे हार्वी कोठामा प्रवेश गर्छन्। हार्वी कोठामा प्रवेश गर्छन् भने केटी हार्वीतिर फर्किन्छन् र उसले ब्रेन्टेनको उपस्थितिको बारेमा चेतावनी दिन अघि उसले उनको कोठामा भावुक चुम्बन दिएको, किस दिएको दिन्छन्। साथसाथै दियो भने त्यतिखेर अब डार्क रुममा एक प्रतीक हो जसले नाथालीसँग हार्वीको सम्बन्धको प्रतीक पनि हो, प्रतीक पनि देखाउँछ जस्तै हुन्छ भने अब केटी जस्तै ब्रान्टिन उठ्छ र दोस्रो पुरुषले भ्रम अर्थात् मनोरञ्जनको साथसाथै अवज्ञा प्रतिरोधको साथ प्रतिक्रिया गर्छन्। अब नाथालीले ब्रान्टेनलाई चुम्बकको बारेमा बताउँछिन्, चुम्बनको बारेमा त बताउँछिन् अनि किसको बारेमा बताउँछिन्। श्री हार्वी लामो समयदेखि घनिष्ठ मित्र हुनुहुन्छ। साथसाथै अब ब्रान्टेनले अनौठो तरिकाको भन्दाखेरि अब ब्रान्टेनले अनौठो तरिकाले उनीहरूलाई बिदाई दिन्छन्। अब उनले हात मिलाउने प्रयास गरिन् भन्ने कुरालाई ध्यान दिइनन् र उनी त्यहाँबाट जान्छन्। त्यसैबीच अर्को मानिसले माफी मागेको छ, तर नथालीले उसलाई अस्वीकार गर्छ र रिसाएर सोध्छ कि उसको किन ढोकाको घन्टी बजाउनु भएन। अब हामीले उसले जवाब दिन्छ कि ऊ आफ्नो भाइसँग आइपुग्यो जो माथिल्लो तलामा गएको बेला उसले नथानीलाई खोज्ने प्रयास गर्यो र उसले फेरि उसलाई माफ गर्न आग्रह गर्छ, तर त्यतिखेर अब त्यस्तो कहिल्यै गर्नेमा शङ्का व्यक्त गरेकी थिइन्। अर्को तपाईँहरूको अर्को रिसेप्सनमा नाथालीले ब्रेटेनलाई खोज्छिन् जो दुःख तर आशावादी छन्। उनले उसलाई बताइन् कि घुसपेट गर्ने श्री हार्वी एक घनिष्ठ साथी हो र उसको शारीरिक परिचित एक अर्कासँग उनीहरूसँग भाइ बहिनीहरू जस्तै अब के भन्छ संलग्नताको परिणाम पनि थियो। उनले ब्रान्टेनलाई मुठभेडमा को बारेमा सोचेको हुनुपर्छ भनेर उनको चिन्ता उल्लेखित गर्छिन् र ब्रेन्टेनले उनको सन्तुष्टिका लागि खुसीका साथ उनलाई माफ गर्छिन्। नथाली र ब्रेन्टनको विवाहमा हार्भी पाहुनाहरू मध्ये छन्। अब त्यसपछि बिहेको कुराहरूमा ऊ अब पाहुना जस्तै आयो रे। अचम्मको कुरा भयो कि जब उसले नथालीलाई भेटाउँछन् र ऊ एक्लो उभिएको उनको तर्फ आउँछन् र उनको श्रीमान ब्रान्टेन अब धनसन देख्यो भने ब्रान्टेनसँग म्यारेजको कुराहरू हो भने अब श्रीमानले ब्रान्टेनलाई चुम्बन गर्न आग्रह गरेको उनको भनाइ छ, जसमा अब हामीले ब्रान्टेन हार्भी र नाथालीको सम्बन्धमा बाधा पुर्याउन चाहँदैनन्। यो विचारले नाथलीले खुसीमा पुनः प्राप्त गर्छिन् र योगदान दिन्छन्, जसले आफूले सबैलाई हेरफेर गरेको महसुस गर्छिन्। अब नथाली जसको ओठ आफ्नो किस तीन आतुर छन्। अब त्यसपछि हाम्रो दिनातुर भएपछि अब उनले महिलालाई चुम्बन यानि कि किस गर्न छोडेको बताएपछि निराश महसुस गर्छिन् र किनभने यो खतरनाक छ। यसबाट नेटलीले सिक्न सकिन्छ कि मानिसहरूसँग यस संसारमा सबै कुरा हुन सक्दैन। नेटलीसँग आफ्नो पतिको सम्पत्ति हुन सक्छ, तर उसले आफ्नो माया गरेको मान्छे हार्वीबाट माया पाउन सक्दैन। नाथली दार्शनिक रूपमा प्रतिबिम्बित गर्छिन् कि कम्तीमा उनीसँग अझै पनि धनी ब्रिटेन छ र उसँग यस संसारमा सबै कुरा हुन त सक्दैन भनेर यो हाम्रो स्टोरी रहेको छ। यसमा जनरली अब यो स्टोरीमा भन्न खोजेको के हो भन्दाखेरि एउटा मिस्टर ब्रिटेन भन्ने धनी मान्छे छ अनि नेथली भन्ने ब्युटिफुल गर्ल केटी भन्दाखेरि पनि अब आइमाई वुमन नै भनौँ न, अनि उसको एउटा ह्यारी भन्ने बोयफ्रेन्ड अर्थात् हस्बेन्ड जस्तै भयो भने अब हाम्रो नाथालिज ब्रदर पनि रहेछ। अब यहाँनिर यो अब मिसअन्डरस्ट्यान्डिङ एउटा रुममा आउँदाखेरि यो कुराहरूलाई अब अनि धन पैसा धन साथसाथै ब्युटिनेस अग्लिनेस हो यो कुराहरूलाई इग्नोर गरेर एभ्रिथिङ एउटै व्यक्तिमा पर्फेक्टली हुँदैन हो, यस्ता यस्ता कुराहरूलाई रिलेट गरेर यो किस भन्ने एउटा हाम्रो स्टोरी रहेको छ। अब यसमा जनरली भनेको थिम अहिले भनेकै कुरा हो। अब यसलाई हामीले लाइन बाई लाइन पढ्नुभन्दा पनि यो यसको अब हामीले यो थिम नै स्टोरी नै यतिको रहेको छ। अब लेन्थ हेर्दाखेरि यो अलि धेरै लेन्थ होला, त्यस कारणले अब हामीले अब यो तपाईँहरू यदि स्टोरी हेर्न चाहनुहुन्छ भने यो स्टोरीको लागि तपाईँहरूले टेलिग्राम च्यानलमा जोइन गरेर यो पिडिएफ पाउन सक्नुहुन्छ। तर अब खास जनरली भन्न खोजेको कुराहरू भनेको यही हो। त्यही पनि अब एकचोटि हामीले यसलाई सर्टमा हेरौँ त। The story was written on September 19, 1894. The first publish Bhegua January 17, 1895 भनेर भन्छ। The physical setting is the Nathalie's home and unspecified location where Nathalie and Britain meet again and location of Nathalie and Britain वेडिङमा दुईचोटि अर्को चोटि भयो भेट वेडिङको बेला। Social setting looks at the condition of women during the 19th centuries, explore Nathalie's character in the light of the feminist movement. The story is told by the third person narrator who presents perspectives of all three character in turn भन्छ है। Kiss is a short story written by the Kate चोपिनले लेख्नु भएको एउटा किस सर्ट स्टोरी हो। It is about woman called Nathalie भनेको नेटिया पनि भन्छ, scheming to marry a wealthy man, ब्रिटेनसँग marry गर्नको लागि स्केमिङ गर्यो। However she is having an affair with a Mister Heavy भन्नेसँग एफेयर पनि थियो अरे। अनि केट चोपिन भन्ने त राइटर हो। Kate Chopin uses different theme such as money over love, exploitation and acceptance. यो थिम स्टोरीको थिमको कुरा गरेको। These themes are represented and show that one cannot always have a two things at once. एउटा व्यक्तिसँग दुईवटा कुरा एकैचोटि नहुन पनि सक्छ। Kate Chopin uses variety of the technique, imaginary, irony, smile throughout story in highlight of idea.
अब हामीले फर्स्टली थिम, अब यो हाम्रो सरस्वती पढ्दाखेरि firstly theme of money over love is first introduce in the Kiss through the character of Miss Nathalie. अब Miss Nathalie is a pretty and beautiful girl है। यो मिस नथाली भन्ने प्रिटी र ब्युटिफुल गर्ल थिए जो who manipulate people in order to get she wants. मान्छेहरूलाई अब त्यो मान्छेहरूबाट केही पाउनुको लागि उसले राम्रोसँग हेरेर यी मान्छेहरूलाई बुझेर अब के उसलाई के चाहिन्छ त त्यही कुराहरूको लागि उसले इन्भेस्टिगेसन जस्तै उसले आफ्नै जजमेन्ट लगाउने गर्थे अरे। अब Nathalie is a in relationship with a Breton, ब्रेटेनसँग रिलेसनसिपमा त जानेको कुराहरू छ। Who is not a good looking, तर त्यो गुड लुकिङ राम्रो लुकिङ छैन। However she dating himself because he is a wealthy man. ऊ वेल्थी म्यान त छ तर खासै गुड लुकिङ त्यस्तो छैन। अनि त्यो कुराहरू हेरौँ। अनि inside a dimly lit room with a smoldering burning slow fire भन्छ है। Britain sit in a shadow, Britain भन्नेवाला स्याडोमा गइरहेको छ, स्याडोमा बसिरहेको छ। Gathering courage from the dark and stick handsome at the handsome अर्थात् beautiful girl sitting at the right of the frame. त्यसपछि the girl's compose strike to catch and glance from the time of the Brenton. They small talk about the deeper topic. Deeper टपिकहरूलाई, ठुलो टपिकहरूलाई अब एभोइड गरेर तिनीहरू अब त्यही हेराहेर लभ चक्करको जस्तै अब बिरालो सिरालो उता राखेर अब त्यो स्टार्टिङ भयो भनौँ न, जसमा हामीले Britain loves her and she knows it is the waiting for him and declare his love. He intended to accept offer despite his unattractiveness because he is immensely wealthy भनेर भनेको छ भने अब हेर्न सक्नुहुन्छ you guys are here looking at as a Nathalie and Britain were sitting in the dark room speak about going to reception of Mr. Hari enter in room. अब मिस्टर हरि भन्नेवाला अब त्यसमा आइहाल्यो सिधै, तिनीहरू भित्र बसिरहेका थिए, त्यो इन्टर गरिहाल्यो त्यो डार्क रुमभित्र। The girl turn to him भनेको अब गर्ल त्यो हेरी आयो त अब सिधै आयो भने उसँग स्वाट त्यसरी हेऱ्यो। And before she can warn him to Britain presence, Britain प्रेसेन्समा उसलाई वार्निङ दियो कि he gives her passionate kiss and leaves. अब त्यो किस सिधै आएर अब किस गरिहाल्यो, हस्बेन्ड सस्बेन्ड हो भने। अर्थात् the dark room is a symbol that symbolize relationship Nathalie has with Harry. Nathalie र हरीको अब यो एउटा रिलेसनसिपको डार्क रुमले सिम्बोलाइज गर्थ्यो अरे। ब्रिटेन रेजेज उठ्यो भनेको त्यो ब्रिटेन भनेर उठेर के भन्छ कि as does the girl and second man react with a confusion and amazement as well defiance भनेको रेजिस्टेन्स भनेको बचाउने। And Nathalie explore to Britain about the kiss and Mr. Harry is intimidated from for long standing. अब लामोचोटि त्यहाँ उभिएको हेर्दाखेरि अब त्यो तिनीहरू बिचमा अब कुराकानी के के भयो त्यो कुराहरू रह्यो। Britain awkwardly bids them farewell and not introduce she has been shake his hand and he लिभ्सहरू। अब ह्यान्ड सेक गर्दाखेरि पनि अब उसले अब सिधै अब त्यहाँबाट बाहिर निस्किन खोज्ने प्रयास गर्यो रे। जसमा हाम्रो meanwhile other man apologized but Nathalie reject him. Nathalie reject गर्यो and angrily ask why he did not ring door bell भन्छ। अब त्यो हेरीलाई भने किन डोरको बेल नगाएर सिधा सिधा आएको भनेर भनिरे। अनि she answer that arrive with her brother. अब उसले he answer not she, he answer that he arrived with her brother. ऊ के नेथलीको अब भाइ होला, त्यही भएर मैले अब यस्तै यत्तिकै आयो भनेर भन्छ। Who went unfair to try to find Nathalie and again ask to forgive him. She express doubt will ever do so. अब त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँहरूले the next reception है। Nathalie seeks out Britain and who is a miserable but hopeful. She tells him that the introducer Mr. Harry is a close friend and that his physical familiarity results from their sibling like attachment to each other.
She mentions her worry about the Bretons and must be thought about the encounter, and Britain delightly forgive her and satisfaction. Okay guys, अब हामीले after the wedding of Nathalie and Britain र नेथलीको wedding, at the wedding of Nathalie र Britain, Harry is among the गेस्टहरू मध्येकै हेरी पनि आयो र surprisingly when he find Nathalie and he come towards her, who is standing alone, and tell her that husband Britain and ask him to kiss her. And Britain doesn't want to interpret Harry and Nathalie relationship in दुईटाको हरी र त्यो के भन्छ नेथलीको रिलेसनसिपलाई ब्रिटेनले अब इन्टरफेयर गर्न मान्दैन रे। This idea rebounds भनेको contributes to the pleasant of Nathalie, who feels she has manipulated everyone. अब त्यसपछि Nathalie, whose lips are eager to catch his kiss, feels disappointment after her tell and that stop kissing women because that is dangerous भन्छ। From the Nathalie can learn people can not have everything in the world. नेथोलीबाट हामीले बुझ्न सकिन्छ कि पिपुलसँग हरेक कुराहरू यो वर्ल्डमा पाउँदैन। Nathalie can have a wealth of her husband, but she cannot have another love from the man she loves, and heavy Nathalie reflect philosophical that at least still wealthy Britain is that cannot have everything, but in this world अब बाँच्नको लागि त वेल्थ त अलि अब हरेक कुराहरू सन्तुष्टि नभए पनि वेल्थको कारणले बाँच्नलाई त अलिअलि केही न केही भन्दाखेरि धेरै धेरै मद्दत पुर्याउने होला कि त्यही अब ब्रिटेनसँगै बाँचेर अब त्यसको वेल्थलाई प्रयोग गरेर बस्न सकिएला कि भन्ने यस्तै यस्तै थिमको साथ यो किस भन्ने हाम्रो स्टोरी रहेको छ। गाइज, यस्तै यस्तै भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.